बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचार साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारी र जिल्ला प्रहरी कार्यालय भोजपुरमा कार्यरत प्रहरी निरीक्षक विशाल लिम्बूलाई 2080 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरी पुरस्कृत गरिएको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा सुनसरी हरिनगर गाउँपालिका 2 का आसिफ अन्सारीको पैसा भएको झोला अपरिचित व्यक्तिहरूले लिई भागेको घटनामा संलग्न दुईजनालाई पक्राउ गर्नुका साथै हरिनगर गाउँपालिका 3 स्थितमा उत्पन्न विवादलाई प्रहरी जनशक्तिको प्रभावकारी परिचालन गरी जनधनको क्षति हुनबाट जोगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र सुनसरीको चतहारा स्थितमा लागेको 12 वर्षीय तेस्रो पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको सुरक्षार्थ प्रभावकारी सुरक्षा योजना बनाई प्रहरी परिचालन गरेकोले पुरस्कृत गरिएको हो। यसैगरी पुरस्कृत भएका प्रहरी निरीक्षक विशाल लिम्बूले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी भोजपुर अरुण गाउँपालिका 4 का सौरभ तामाङलाई झापा जिल्लाको काकडभिट्टाबाट पक्राउ गरेको, आमचोक गाउँपालिका 7 मान्द्रे भिरबाट हस्तबहादुर मगर लडी मृत्यु भएको घटनाको अनुसन्धानको क्रममा संलग्न पदम बहादुर मगरलाई भरुवा बन्दुकसहित पक्राउ गर्नुका साथै मोटरसाइकल चोरीमा संलग्न रहेका भोजपुर नगरपालिका 5 का चन लामा भन्ने छिरिङ ग्याम्बोलाई अनुसन्धानको क्रममा पक्राउ गर्न सफल भएका थिए। यसरी उहाँहरूले गरेको कार्यको उच्च मूल्याङ्कन गर्दै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले 2080 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरी पुरस्कृत गरेको हो। अब अपराध समाचार। कुटपिट गरी दाजुको हत्या गरेको आरोपमा सङ्खुवासभाको सभापोखरी गाउँपालिका 3 का 35 वर्षीय प्रवीण राईलाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 7 गते बिहान बौद्धिक अपाङ्गता भएका 40 वर्षीय दाजु सन्मान राईलाई प्रवीणले कुटपिट गर्दा राईको घटनास्थलमा नै मृत्यु भएको थियो। आँगनमा दाउरा राखेको विषयमा दाजुभाइबीच सामान्य वादविवाद हुँदा रिसको आवेगमा भाइले दाजुलाई कुटपिट गरी टाउको ढुङ्गामा ठोकाउँदा उनको घटनास्थलमा नै मृत्यु भएको थियो भने सूचना पाएसँगै जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले प्रवीण राईलाई सोही दिन पक्राउ गरेको हो। दाजुको हत्या आरोपमा पक्राउ परेका राईको सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। झापाका विभिन्न स्थानहरूमा रहेको सहकारीमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने 6 जनाको समूहलाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जिल्ला मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 30 वर्षीय सोमलाल स्याङतान, 21 वर्षीय सुनिल भन्ने सन्त बहादुर स्याङतान, 22 वर्षीय सुनिल स्याङतान, 25 वर्षीय बुद्ध स्याङतान, 26 वर्षीय सुजन स्याङतान र मकवानपुर गढी गाउँपालिका 8 का 28 वर्षीय अजय राणा मगर रहेका छन्। पक्राउ परेका उनीहरूले विभिन्न मिति र समयमा 13वटा सहकारीहरू योजनाबद्ध रूपमा चोरी गरेको खुल्न आएको छ। सहकारी चोरी भएको घटनाको जानकारी जिल्ला प्रहरी कार्यालय झापामा प्राप्त हुन साथ अनुसन्धान तथा खोज तलासमा खटिएको प्रहरी टोलीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको समन्वय र जिल्ला प्रहरी कार्यालय सुनसरीको सहकार्यमा संलग्न 6 जनालाई इटहरीको विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा वैशाख 7 गते पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट मोटरसाइकल 2 थान, सहकारी चोरीमा प्रयोग गरेको विभिन्न औजारहरू र उनीहरूले उक्त समयमा प्रयोग गरेको कपडा समेत बरामद गरेको छ। उनीहरूले विभिन्न सहकारीहरूबाट 30,16,678 रुपियाँ चोरी गरेको खुल्न आएको छ भने पक्राउ परेका 6 जनालाई सम्मानित जिल्ला अदालत झापाबाट चोरी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय भोजपुरले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीलाई घटना भएको 17 वर्षपछि पक्राउ गरेको छ। 2063 साल कार्तिक 14 गते सावेक भैँसीपङ्खा गाविस हाल भोजपुर नगरपालिका 10 का 44 वर्षीय निमा दावा शेर्पा छिमेकी चन्द्रबहादुर तामाङको घरमा झुन्डिएको अवस्थामा मृत फेला परेको घटनाका आरोपित 60 वर्षीय तामाङलाई खोजतलास गर्ने क्रममा घटना भएको 17 वर्षपछि 2081 साल वैशाख 11 गते सुनसरीको धरानबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका तामाङको सम्मानित भोजपुर जिल्ला अदालतबाट म्याद थप गरी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको र घटनाका अर्का आरोपित बालकुमार तामाङको खोजतलास भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिँदा खोजतलासमा खटिएको प्रहरी टोलीले 2080 साल वैशाखदेखि चैत्र महिनासम्म एक वर्षको अवधिमा अदालतबाट दोषी ठहर भई विभिन्न मुद्दामा कैद तथा जरिवाना तोकी फरार रहेका फौजदारी मुद्दाका 1582 जना र देवानी मुद्दाका 946 जना समेत गरी 2528 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका उनीहरूलाई सम्बन्धित अदालतमा उपस्थित गराई तोकेको कैद तथा जरिवाना भुक्तानको लागि कारागार चलान गरिएको छ भने 78 करोड 77 लाख 26 हजार भन्दा बढी जरिवाना असुल उपर गरिएको छ। यो साता कोशी प्रदेशका विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगर, नियन्त्रित औषधि र गाँजासहित 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत लागु औषध नियन्त्रण तथा खोजतलासमा खटिएको प्रहरी टोलीले लागु औषध ओसार पसारमा संलग्न रहेका 40 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट ब्राउन सुगर 268 ग्राम 13 मिलिग्राम, नियन्त्रित औषधि 1630 ट्याब्लेट, एम्पुल 13 पिस र 403 किलोग्राम 84 ग्राम गाँजा बरामद गरेको छ। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
नेपालमा पछिल्लो समय सवारी साधनको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसले गर्दा ट्राफिक व्यवस्थापन कार्य थप चुनौतीपूर्ण हुनुका साथै सवारी दुर्घटनाका घटनाहरू व्यापक रूपमा वृद्धि भइरहेका छन्। यस्ता किसिमका दुर्घटनाहरूले मानवीय क्षतिका साथै अन्य भौतिक क्षति समेत बेहोर्नु परेको छ।
ट्राफिक व्यवस्थापन गरी सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू स्थापना भई कार्य गरिरहेका छन्। नेपाल प्रहरी अन्तर्गत विशेष गरी ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण तथा व्यवस्थापनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी प्रचलित ऐन नियमको पालना गराउनुका साथै सवारी नियम उल्लङ्घनकर्ताहरूलाई कारवाहीको दायरामा ल्याई सवारी दुर्घटना कम गर्न प्रयासरत छन्।
यो जनचेतना जगाउने अनि अब यो प्रविधिमा पनि अब सुधार गर्ने, अब सरकारवाला निकायसँग समन्वय गरेर तालुका कार्यालयसँग समन्वय गरेर प्रविधिमा सुधार गर्ने र दुर्घटना न्यूनीकरणलाई जोड दिने। त्यस्तै यो अर्को यो जुन नियम उल्लङ्घन गर्ने प्रवृत्ति चाहिँ मापसे, लागु पदार्थ सेवन, स्पिड लगायतका कुराहरूलाई पनि अब नियन्त्रण गर्नलाई चाहिँ सचेतना जगाउने र कारबाही बढाउने त्यो योजना हो।
सडक दुर्घटनाबाट बच्न हामी कुनै पनि गन्तव्यमा जानुअघि सवारी मार्ग, यात्रामा लाग्ने समय, सवारी साधनको यान्त्रिक अवस्थाबारे राम्रो जानकारी राख्नुपर्दछ। अधिकांश हामीलाई घरमा हतार हुँदैन, तर सडकमा निस्केपछि निकै नै हतार हुने गर्दछ, जसले हामीलाई गम्भीर दुर्घटनामा पुर्याई ज्यान समेत जान सक्छ। मानव जीवन अमूल्य छ, त्यसैले यात्रामा निस्कनु अगाडि एकपटक सोचेर हिँड्ने गरौँ।
ट्राफिकहरू ठाउँ ठाउँमा घाम पानीको पर्वाह नगरिकन आफ्नो 24 आवर्स आफ्नो ड्युटी गरिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ सवारीहरूले आफ्नो लेन मिचेर र पैदल यात्रुहरूले जेब्रा क्रसिङ युज नगरेर, ओभरहेड ब्रिज युज नगरेर चाहिँ ठाउँ ठाउँमा एक्सिडेन्ट भएको हामी देख्छौँ। पछिल्लो समय पहाडी इलाकामा कतिपय गाडीहरू खोलामा खसेको अथवा ओभरलोडको कारणले एक्सिडेन्ट भएको, अनएक्सपिरियन्स्ड ड्राइभरहरूले सवारी चलाएको कारणले दुर्घटनाका न्युजहरू हामी सुनिरहेका छौँ। त्यसका न्यूनीकरणको लागि हामी यात्रुहरू आफै सजग भएर हामीले गाडी यात्रा गर्नुपर्दछ। म आफू पनि सवारी चालक भएका कारणले ट्राफिक नियमको पालना गर्दछु र म जस्तो अन्य सवारी चालकलाई ट्राफिक नियमको पालना गरी ट्राफिक प्रहरीलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
तीव्र गतिमा सवारी चलाउने, लेन अनुशासनको पालना नगर्ने, सवारीको यान्त्रिक अवस्था चेक जाँच नगर्ने, जथाभावी रूपमा यात्रु चढाउने र ओह्राल्ने जस्ता कार्य गर्नाले सवारी व्यवस्थापनमा कठिनाई हुनका साथै सवारी दुर्घटनाको मुख्य कारक बनिरहेको छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या आर्थिक वर्ष 2076-77 मा 2251 जना, आर्थिक वर्ष 77-78 मा 2500 जना, आर्थिक वर्ष 78-79 मा 2883 जना, आर्थिक वर्ष 79-80 मा 2376 जना, आर्थिक वर्ष 80-81 को फागुन महिनासम्म 1547 जना गरी आर्थिक वर्ष 76-77 देखि हालसम्म जम्मा 11,557 जनाको मृत्यु भएको छ भने उपत्यकामा मात्र 809 जनाको मृत्यु भएको छ। यसैगरी गत 5 वर्षमा देशभर सडक दुर्घटनामा परी गम्भीर घाइते हुनेको संख्या 28,239 जना र साधारण घाइते हुनेको संख्या 97,478 जना रहेका छन् भने सवारी दुर्घटनाको संख्या 1,00,533 वटा भएको देखिन्छ।
विश्वको सबभन्दा धनी पुलिस चाहिँ दुबईको पुलिस छ अरे हैन। ऊ चाहिँ बाटोमा खटिन नपर्ने, ऊ त्यहाँ चाहिँ अब सीसीटिभीहरू विभिन्न टेक्नोलोजीले गर्दा चाहिँ ऊ चाहिँ गल्ती गर्नेलाई सिधै फाइन घरमै लाने हैन। अब त्यस भएर अब नेपालको टेक्नोलोजीमा चाहिँ उहाँ घाम पानीमा हैन हावाहुरी जहिले पनि खटिनु भएको उहाँलाई सलामै छ हैन। धन्यवाद दिनुपर्छ हामी सबैले।
सडक दुर्घटना न्यूनीकरणको लागि जिम्मेवार पक्षले यातायात क्षेत्रको विकास र सडक सुरक्षालाई उच्च प्राथमिकता दिई समयमै अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना तयार गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ भने यात्रु तथा चालकको पनि महत्त्वपूर्ण भूमिका रहेको छ।
अब लामो दूरीको लागि त दुईटा ड्राइभर भएको नै राम्रो हो, तर अलिकति किलोमिटरले पनि फरक पार्छ सर होइन। लङ किलोमिटर र अलिकति सर्ट किलोमिटरमा धेरै फरक पर्छ। त्यसले गर्दा हाम्रो चाहिँ लगभग थोरै नै छ ऊ क्षेत्रफलमा, त्यसले गर्दाखेरि हामीलाई चाहिँ खासै डबल ड्राइभरको त आवश्यकता छैन, तर लङ दूरीलाई चाहिँ आवश्यकता छ सर। पाल्पाबाट काठमाडौँ सर, पाल्पा हाम्रो 120 किलोमिटरको यस्तै हाराहारी छ। अनि भैरवा काठमाडौँ यता जस्तो नेपालगञ्ज चाहिँ जस्तो पूर्वतिरको लागि चाहिँ डबल ड्राइभरको एकदम आवश्यकता छ सर।
चालक तथा यात्रुले निम्न कुराहरूमा ध्यान दिन जरुरी छ।
सिकारु चालक वा सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन नचलाउने।
ढुवानीको सवारी साधनमा यात्रु चढाउनाले दुर्घटना हुने हुँदा यात्रु नचढाउने।
सवारी साधनको क्षमताभन्दा बढी यात्रु नचढाउने।
धार्मिक स्थलको यात्रामा जाँदा सवारी मार्गको बारेमा राम्रो जानकारी लिएर मात्र जाने।
लामो दूरीको सवारी यात्रामा अनिवार्य दुईजना सवारी चालक राख्नु पर्दछ।
मादक पदार्थ र लागु पदार्थको सेवन गरी सवारी नचलाउने।
पैदल यात्रीले बाटो काट्दा जेब्रा क्रसिङ तथा आकाशे पुलको प्रयोग गर्नुपर्दछ।
तीव्र गतिमा सवारी नचलाउने, साथै अनावश्यक हर्न पनि नबजाउने।
पैदल यात्रुहरूलाई बाटो काट्नको लागि जेब्रा क्रसिङ र आकाशे पुलको व्यवस्था गरिएको भए पनि केही समय छिटो हुन्छ कि भन्ने लोभले आकाशे पुलको प्रयोग गर्नुभन्दा सिधै सडक पार गर्ने बानीले दुर्घटनामा परी जीवन नै समाप्त हुनुका साथै जीवनभर अङ्गभङ्ग भई पछुताउनु पर्ने हुन सक्छ।
पुलबाट बाटो काट्दाखेरि अब आफै आफ्नै सुरक्षा हुन्छ, सबै कुरा सुरक्षित हुन्छ। अब उता यतैबाट बाटो रोडबाटै बाटो काट्दाखेरि चाहिँ घटना हुन्छ, ट्राफिकलाई पनि अब हैरानी हुन्छ, उता गाडी हेर्नु कि मान्छे हेर्ने, त्यो त समस्या पर्छ। अब यताबाट चाहिँ अब गाह्रै हुन्छ यता, तर मान्छे चाहिँ बुझ्दैन।
सवारी व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्नको लागि विशेष गरी 7वटै प्रदेश ट्राफिक प्रहरी कार्यालयहरू र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रामशाह पथले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहसँग सहकार्य गरी सडक मर्मत सम्भार गर्ने, अव्यवस्थित पार्किङ हटाउने, फुटपाथ तथा सडक अतिक्रमण व्यवस्था गर्ने कार्य गर्दै आइरहेको छ। साथै समय समयमा विभिन्न ट्राफिक सचेतना सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरी आम नागरिकहरूलाई सचेत गराउँदै आइरहेको छ।
हामीले जुन ट्राफिक नियमको व्यवस्था गरेका छौँ र त्यसलाई नियमन गर्ने कुरा चाहिँ यातायात सम्बन्ध निकायबाट अधिकार प्रत्यार्जन भएर ट्राफिक प्रहरीले नियमन गर्ने हो। ट्राफिक प्रहरीले आफूले बनाएको त्यो नियम होइन। तपाईँ भनौँ एउटा आम नागरिकलाई दुःख दिने गरी उहाँहरूले काम गर्ने होइन। यहाँहरूको जीवन रक्षाको लागि यहाँहरूलाई चाहिँ समस्या नआओस् भनेर नै उहाँहरूले चाहिँ नियम कडाइ गर्ने हो। तर आम बुझाइ कस्तो रहिदियो भने ट्राफिकले अत्यधिक दुःख दियो, जरिवाना सङ्कलन गर्ने मात्रै कार्यहरू भयो भन्ने कुराहरू जुन एउटा न्यारो बुझाइ छ, त्यो बुझाइ चाहिँ हामी जानु हुँदैन। यहाँहरूकै सुरक्षाको लागि चाहिँ चाहे यातायात व्यवस्था विभागले काम गरोस् अथवा अरू निकायले काम गरोस्, यहाँहरूकै जीवधनको सुरक्षाको लागि हामीले काम गर्नुपर्ने भएको भएर सामान्य कुराहरू जुन एउटा ट्राफिक नियममा हामीले भनेका उल्लेख गरेका हुन्छौँ, त्यो नियम कानुनको यहाँहरूले पालना गरिदिनु भयो भने चाहिँ जुन दुर्घटनाबाट हामीले एउटा यत्रो ठुलो जनधनको क्षति बेहोर्नु परेको छ र यहाँहरूको भनौँ एउटा कसैको दुर्घटना भयो भने त्यो पुरै परिवारै विक्षिप्त र विचलित हुने अवस्था आउन सक्छ भने त्यो ठुलो कुरालाई सम्झेर एउटा सानोतिनो कुराहरू अलिकति तपाईँहरूलाई दुःख हुन्छ भने पनि ट्राफिक नियममा चाहिँ पूर्ण पालना गर्ने बानी चाहिँ बसालौँ भन्ने अनुरोध चाहिँ यातायात व्यवस्थापन तर्फबाट गर्न चाहन्छु।
सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल प्रहरीले 24 घण्टा सडकमा ट्राफिक प्रहरी परिचालन गरेको छ भने ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि आधुनिक प्रविधि तथा उपकरणहरू CCTV, traffic light, radar gun, ब्रेथलाइजरको माध्यमबाट निगरानी गर्दै आइरहेको छ। पछिल्लो समय उपत्यकामा automatic number plate recognition camera, speed detection camera जडान गरी प्रयोगमा ल्याइएको छ। हाल काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्थानीय तहसँग समन्वय गरी उपत्यका स्थित कोटेश्वरमा 4वटा, नयाँ बस पार्कमा 2वटा, महाराजगञ्जमा 4वटा गरी जम्मा 10 स्थानमा अटोमेटिक नम्बर प्लेट रिकग्निसन क्यामेराको जडान गरी निगरानी गर्दै आइरहेको छ भने फेस रिकग्निसन क्यामेरा 10 स्थानमा 10वटा जडान गरी निगरानी गर्दै आइरहेको छ।
एनपिआर क्यामेरा सहित स्पिड कन्ट्रोल क्यामेरा भएकोले गर्दा स्पिड पनि हामीले यसमा कन्ट्रोल गर्छौँ। त्यसअनुसार अब त्यहाँबाट पास भएको गाडी त्यो क्यामेराबाट क्यामेराको भएको ठाउँबाट गाडी पास हुँदाखेरि एक त नम्बर प्लेट रिकग्नाइजेसन गर्छ, नम्बर प्लेट खिच्छ, त्यसलाई रिकग्नाइज गर्छ र अर्को कुरा त्यसको गाडी कति स्पिडमा गएको छ, त्यसको गति कति छ त्यो पनि मापन गरिन्छ र हामीले जुन तोकेको मापनभन्दा तोकेको गतिभन्दा बढी छ भने त्यो अनुसार हामीले कारवाही पनि गर्छौँ। त्यसको फोटो क्लिपसहित फोटोसहित क्लिप हामीले हाम्रो मोनिटर रुममा खिचेका हुन्छौँ र त्यही अनुसार हामीले कारवाही चाहिँ गरिरहेका हुन्छौँ।
ट्राफिक व्यवस्थापन गरी सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि प्रचलित कानुनको अधीनमा रही ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनहरूलाई कसुरको प्रकृति अनुसार न्यूनतम 500 देखि 5000 रुपैयाँसम्म जरिवाना गराउँदै आइरहेको छ भने मादक पदार्थ सेवन, लेन र रातो बत्ती कसुरमा अनिवार्य सचेतना कक्षा लिनुपर्ने व्यवस्था समेत गरेको छ।
न डकुमेन्ट बोक्नुहुन्छ न टाउकोमा हेलमेट लाउनुहुन्छ, अनि नियममा पनि चल्नु हुँदैन, स्पिड पनि त्यस्तै हुन्छ। अनि रोकेर अब साइड लगाउँदाखेरि के भन्नुहुन्छ, मेरो घर यहीँ त हो नि, किन बोक्नु पर्यो? फेरि कतिपय कस्तो खालको हुनुहुन्छ भने तपाईँहरूले गर्नुभएको जुन कामप्रति हामी खुसी छौँ, हुन्छ है, हाम्रो लागि त 5-5 मिनटको फरकमा चेक पोइन्ट राखिदिनु भयो भने अझ हाम्रो लागि राम्रो है। एक्सिडेन्ट धेरै कम भएको छ, तपाईँहरूको यो प्रक्रिया अझ अगाडि बढाउनुहोस्, हामी सपोर्ट गर्छौँ भन्ने पनि हुनुहुन्छ। चालकप्रति एकदम कन्भिन्स गराउन सक्छु नै जस्तो लागेर जागिर खाइरहेको छु, म प्रति पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ। ठिक छ, खुसी छु।
सडकमा ट्राफिक प्रहरीको परिश्रम हाम्रै लागि हो भन्ने कुरा आत्मसात गर्दै हामी सबैजना सडक दुर्घटनालाई न्यूनीकरण गर्न हातेमालो गर्दै अगाडि बढौँ। जीवनभन्दा अमूल्य केही छैन, जीवन छ त सब थोक छ। त्यसैले एउटा सानो लापरवाही वा असावधानीको कारणले हुने ठूलो दुर्घटनाबाट आफू पनि बच्न अनि अरूलाई पनि बचाउन नेपाल प्रहरी आम नागरिकलाई हार्दिक अपिल गर्दछ। जय नेपाल।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।